पहिलो राइडमै चाहिँ रङ लोकेसन परेर हल्का दिमाग खराब भयो, झम्की नजाउँ झम्की नजाउँ, फेरि धेरै पैसा माग्न नि सकेन के। अब बुढो मान्छे, अब बुढो मान्छेसँग नि अब के माग्नु धेरै पैसा भनेर। हेलो गाइज, सबैलाई चाहिँ आज हल्का इनड्राइभ पठाउ भ्लगमा चाहिँ स्वागत छ। आफ्टर लङ टाइम पछि हो नि त, यसो गरिदिउँ भनेर गर्न लागेको। कति रुममा एक्लै बस्ने हो, बेला बेला त मुड फ्रेस गराउन बाहिर निस्क्यौँ न भनेर अब इनड्राइभ गर्न लाग्छु। कहाँको लाग्छ है त, आज इनड्राइभ गरिदिउँ भनेर निस्केको। हेरौँ, let's see the inDrive vlog के के कस्तो हुन्छ। अहिलेसम्म त गरेको थिएन, धेरै ग्याप भयो। अब गर्छु बिस्तारै, हेरौँ कस्तो हुन्छ के कस्तो हुन्छ। अल्छी त अल्छी नै लाग्छ, म मान्छे अल्छी त अल्छी नै हो। स्माइल हस्पिटालिटी कहाँको लाग्छ है त। धेरै दिनपछि गर्दा चाहिँ खासै उस दिँदैन क्या, ट्वङ्की ट्वङ ट्वङ्की ट्वङ लाग्दैन क्या। 8 मिनट अलिकति तल जानुपर्छ क्या, यहाँ धेरै माथि भएर त लाग्दैन क्या, अलिकति तलतिर जानु पर्यो। र टक्क मेरो मोबाइल होल्डर फेरि त्यस्तै हो क्या पहिल्यैदेखि। ग्लोभ्स चाहिँ नलाम भयो अहिले नै, ग्लोभ्स लाएर हैट अल्छी मात्रै लाग्छ। काङ्गेश्वरी मनोहर त धेरै टाढा हो त। ल अब बाटोतिरै भेटौँ है त। अलिकति तलतिर बजार जस्तोतिर जाँदैछु, यो मासतिर हल्का त्यो के भन्छ अरे गाउँ जस्तोतिर भएर चाहिँ खासै पाउँदैन के, त्यही भएर तलतिरै जाँदैछु। पन्जा नलाइकन चलाउन लागेको, के कतिको साथ दिन्छ है त मौसमले। है इनड्राइभ पठाउ सबैले गर्छ होइन, के को लाज मर्दो साला काम गर्न नि। हेलो दाइ, हजुर त्यही मन्दिरनिर हो?
मन्दिर पुग्नु पर्दैन, थोरै तलपट्टि हो। म तपाईँलाई एउटा नम्बर दिन्छु।
हजुर हस् हस्, म तपाईँलाई नम्बर दिन्छु, फोन गर्नु है ल। बल्ल पछि धेरै कुरा आएर अनि बल्ल एउटा ट्रिप लागेको छ। जानुपर्ने चाहिँ यहीँ नजिकै हो। Let's see the begin. ल अरूभन्दा धेरै गर्दा नि फेरि अल्छी लाग्छ के, राइड नपाउँदा नि अल्छी लाग्छ, अनि धेरै पाक्को पाइ गर्दा नि फेरि थकै लाग्छ, अनि राइड चाहिँ छोड्न मन लाग्दैन के। त्यस्तो खाले सिचुएसनमा पुग्छ कुनै बेला। जानुपर्ने यतै हो, मन्दिर पुग्नु पर्दैन, अलिकति तल भन्नुहुन्छ। जाडो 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 त लास्टै जाडो भए हुन त। राइट खाल्टा खुल्टीले यार जिन्दगीभर साथ छोड्दैन त। बाटो बनाउँदै रहेछ त्यहाँ, धेरै पछि आएको। यस गर्छ, प्रगति गर्छ। माइक्रो स्टेसनतिरै भन्छ, कहाँनिर रहेछ त, त्यही हो कि। हजुर दाइ, चरी बस्यो। बस्नु हो दाइ। यो ग्रान्डी फुसलतिरबाट जाने हो दाइ?
होइन, यहीँ टोखाबाट जाने हो।
है त आजको पहिलो राइड चाहिँ लाग्यो भनौँ न। अङ्कल हुनुहुँदो रहेछ।
लोकेसन त त्यो ग्रान्डी हस्पिटलको फुटसलभित्र देखाएको छ क्या। कुनै बेला यस्तो मिस्टेक भएर। हजुर हेलो
हजुर,
दाइ, हजुरको यो एक्ज्याक्ट लोकेसन कहाँनिर आउनुपर्ने, ल्याउनु पर्ने?
यो तपाईँको इन्द्रेणी पुल हो।
इन्द्रेणी पुल हो?
इन्द्रेणी पुलबाट यता धौलागिरी कस्मेटिक हो।
ए भनेपछि त्यही ग्रान्डी हस्पिटलको फुटसल हुँदै आउनु पर्यो है?
अहिले तपाईँ कता हुनुहुन्छ?
ठ्याक्कै भुटखेलमै हो।
ए, यता माथि जानु भएको छैन र?
अँ माथि गएर आएँ अनि उहाँले एकतिर भन्नुभयो, अनि त्यही भएर लोकेसन।
ए, त्यतैबाट हो, त्यो भुतखेलबाटै जाने हो। त्यो ग्रान्डीबाट लामो पर्छ तपाईँलाई, त्यो भुतखेलबाट सर्टकट पर्छ क्या।
अँ ए भनेपछि हजुरले जुन लोकेसन हाल्नु भएको छ त्यहीँनिर ल्याइदिउँ।
जाने चाहिँ त्यहीँनिर हो होइन।
अँ
अनि तपाईँको त्यो लोकेसन चाहिँ ग्रान्डीबाट देखाउँछ, जाने चाहिँ भुतखेलबाट। उहाँले जुन लोकेसन भन्नुहुन्छ नि।
इन्द्रेणी त यता परेन र दाइ? ए यता मनमाइजूतिर पऱ्यो त, यो त ग्रान्डीबाट अलिकति भित्र मात्रै देखाएको छ त लोकेसन त। एकचोटि चेक गर्नु त लोकेसन।
कस्मेटिक।
ए के दाइ, यो ग्रान्डी हस्पिटल भयो, अनि यता देब्रेतिर देखाएको छ कि लोकेसन, हामी जानुपर्ने यता।
तपाईँ जाने त्यही
हजुर
त्यही हो होइन।
हजुर
ठ्याक्कै त्यो जुन त्यो इन्टायरमा लोकेसन छ नि,
अँ
हो त्यो उता चाहिँ पारी चाहिँ इन्द्रेणी पुल भयो, अनि यता वारी नै हो क्या, त्यही भुतखेलबाट गयो भने सर्टकट पर्छ।
ल ल म यहीँनिर ल्याउँछु ल।
तपाईँलाई धेरै घुम्दै भुतखेलबाट चाहिँ तपाईँको त्यो।
कहाँ पऱ्यो कहाँ पऱ्यो, म मात्रै अलमल्लै परेँ त। तर हामी चाहिँ लोकेसनको वारिपारी भयो नि। यस्तै भयो भने गाह्रो पार्छ क्या हामीलाई नि। एक ल आजको पहिलो राइड सके अनुसार, तर ग्लास त घाटा पऱ्यो यार, उताबाट यता। आमा चुना लागेछ रे। अर्को नेक्स्ट राइड चाहिँ कहाँ कहाँ लाग्छ हेरौँ है त। ल है त, म अब दोस्रो ट्रिपको लागि जाँदैछु। दोस्रो ट्रिप यहीँ माथि सूर्य दर्शन हाइट छ भन्छ। अरूभन्दा नि पहिलो राइडमै चाहिँ रङ लोकेसन परेर हल्का दिमाग खराब भयो, जाम कि नजाम जाम कि नजाम, फेरि धेरै पैसा माग्न नि सकेन के। अब बुढो मान्छे, अब बुढो मान्छेसँग नि अब के माग्नु धेरै पैसा भनेर अब जति हो त्यति रेटमै ल्याइदिएँ। तर लोकेसन चाहिँ हानेको भन्दा धेरै माथि धेरै माथि पर्यो नि, त्यसमा चाहिँ अलिकति मलाई गाह्रो भयो। गाह्रो त खासै के होइन, पेट्रोल चाहिँ सकिन्छ, टाइम नि लस भयो। यतैनिर हो हुन त, कतानिर छ त यो मासालाले पनि पछि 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 झ्याउै पारे त यार। यस्तोको पछाडि पछाडि हिँड्न त लास्ट झ्याउ हुन्छ कि हुन त। अब के गर्नु त, अब बस्नै परेपछि। धार सार कचाककुचुक भयो त यार एक दुई राइडमै। यस्तो नि हुन्छ र माथिल्लो चोकमा यही त होइन। यसो हेर्दा त हो जस्तै छ त। दमदार त्यही होला, त्यही हो कि। कहाँनिर हुनुहुन्छ दाइ?
त्यहाँबाट सिधै अगाडि आउनु त यता माथि माथि सिधै रोडबाट।
यो हाइस पार्किङबाट सिधै माथिल्लो उकालो
हजुर हजुर।
बाटोमै हुनुहुन्छ हजुर?
अँ, बाटोमै छ, दुईजना छ, दुईजना अगाडि छ।
ए हस् हस्, देखेँ देखेँ। ए दुईजना त रहेछ। साई बाबा चोक हो दाइ? बस्दा हुन्छ। जानुपर्ने चोकमै हो, जानुपर्ने चोकमै हो। नारायण साई बाबा चोकमै हो। ए हस्, ल साई बाबा चोक पनि आइपुग्न लाग्यो। कतानिर रोकिदिउँ? ए
50 है।
हजुर, ए हस्, thank you. ल दोस्रो राइड पनि कम्प्लिट भयो भनौँ न। बिस्तारै बिस्तारै त हो राइड कम्प्लिट गर्ने। अब एकैचोटि त कसले गर्छ र। ल जस मलाई त अल्छी लागिसक्यो यार एक दुई राइड गर्दा यार। अब आफ्टर लङ टाइम पछि गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बसेरै कुरा गरौँ न होइन, झ्याप्पै पाउँदैन, तर पायो भने चाहिँ निरन्तर दिइरहेको छ क्या इनड्राइभवालाले। त्यही भन्दै अब राइड त कम्प्लिट गर्नु पऱ्यो फेरि। अब नेक्स्ट राइडको लागि त कुर्नु पऱ्यो। यो भन्दै आजको दोस्रो राइड धेरै त भएको छैन नि त, पैसा अझै गोजी भरियो क्या यार मेरो त यार। ल अब तेस्रो राइडको लागि हेरौँ। दोस्रो राइड त सकियो सोल्टी, अब तेस्रो राइड पछि नै भेटौँला है त। अब आज चाहिँ हल्का गफसप गरिरहेन के, किनभने आज अल्छी अल्छी ला। सूर्य दर्शन हाइट रे, अरे माइक्रो स्टेसन। अब let's see the again. ल है त साथी, तेस्रो राइड पनि लागिसक्यो। अब कल गरौँ न होइन। जय के हो नाम पनि, जयानन्दम, खतरा खतरा नाम त। लोकेसनमै छ हौ भन त पऱ्यो नि, फेरि आएन भन। हेलो हजुर दाइ, लोकेसनमै हुनुहुन्छ?
हेलो ब्रदर। अँ, लोकेसनमै छु नि।
ए हस् हस् हजुर ब्रदर, हस् हस्। ए साला स्विच पनि बिग्रिन लाग्यो क्या मेरो त। लोकेसनमै छु नि, यहीँबाट तल त होला, अरू बाटो नै छैन त। लेफ्ट लेफ्ट, ल फेरि दो बाटो हो कता हो? Left right left right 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 right, यतै हो यतै हो यतै हो। ए रहेछ धन्दा यार, यतै हो यतै हो भन्नको परेको नि। कतातिर हो त? हजुर दाइ, केसी कलेज।
हजुर, केसी। अब आउने एउटा इनड्राइभ बोलाइदिनु न, म पनि जान्छु कि।
अर्को बोलाइदिने?
हजुर।
कसरी बोलाइदिने?
अब हजुर प्यासेन्जर मोडमा जानु पर्यो।
अनि त्यो त हो कि यो केसी कलेज कहाँनिर एकछिन म हेर्छु
कङ्कपुरमा हो, बाटो थाहा छ मलाई।
हो।
ए इन गोप्रो चलाएको रहेछ नि त।
अँ ल
हेलो वाट्सएप।
रुक्नै त, फेरि क्यान्सल। अर्को पठाउ बोलाइदिँदा हुन्छ?
पठाउ बोलाइदिनु न।
केसी कलेज है।
केसी कलेज चाँडो है, चाँडो ल। हजुर के युट्युब च्यानल हो?
अँ
ए पठाउ भ्लग्स।
होइन, मेरो त अलराउन्डर चल्छ।
राति राति उता ठाउँतिर।
मेरो त मन लाग्दा गर्ने, मन नलाग्दा अलराउन्डर हो। केसी कलेज होइन,
केसी कलेक्सन COLL
भी भएछ।
COLL।
Collection हो। ए मैले त कलेज भनिरह।
हजुर कलेक्सन। यो कति लाग्यो? 100। ए ठिक छ ठिक छ।
100 नै रहेछ।
कति टाइम लाग्ने भयो नजिक।
कोही नजिक छ कि छैन? नजिक त छैन।
ल इन्ड्राइभै बोलाउनु पर्छ क्या त।
उहाँ ततार छ।
ए यहाँ माथि रहेछ त्यो एउटा।
एक्सेप्ट गर्छ कि गर्दैन अब।
ल
आयो आयो आयो, यहीँ माथि छ भुतखेलमा,
आयो, कति टाढा छ यो भुतखेलमा।
उता गेटमा रहेछ।
ए यहीँ गेटमा छ, क्यान्सल गरिदियो।
क्यान्सल गरिदियो। अँ कोही आउला कि आउँदैन फेरि?
यता के सबले चिनेको सबले चिनेको त्यस्तै भयो।
आउँदैन कि क्या हो? आउन त आयो।
कहाँ रहेछ यो?
यो साई बाबा चोक भनेपछि भुतखेल उता उसमा रहेछ। उयो पछिल्लो बाटो।
ए
हेरमै फोनै गर्दैन त।
बाइक चाहिँ बबाल राख्नु भएको छ हजुरले, मेन्टेन।
बबाल यो आफ्नै पर्सनल हो, धेरै जसो घुमघामको लागि बनाउने हो। इनड्राइभ त खासै गर्दिनँ, त्यही भएर मेन्टेनेन्समै हुन्छ।
यो होइन, यो चाहिँ के हो नि?
अँ यसको यो लेबल हो, यहाँ यो नजिक भयो, यो अलि टाढा भयो, यो अलि टाढा भयो।
त्यस पनि त्यस्तै छ।
अँ यो दुइटैको एउटै हो। धन्दा ट्राफिकले केही भने छैन।
के चाहिँ भन्दा र यस्तो होइन।
अँ ए आउन त आउँदैछ के अरे।
ए त्यसले पनि राइड गरेर रहेछ नि त होइन।
अँ मैले त कलेज जस्तो सोचिरह।
होइन कलेक्सन साथीको लागि हल्का गौडा।
ए
टाढो छ होला हल्का है।
ल ल,
जुन सबभन्दा छोटो बाटो त्यहाँबाट जाने।
फेरि हजुरहरू आउने होला है, टाइम लाग्छ होला भनेपछि त।
हजुर हजुर, 6 बजीसम्म आउने विचार छ।
घर हो कि होस्टेल हो र हजुर बस्नु भएको यहाँ?
हजुर
घरमा हो कि होस्टेलमा हो र?
घरमा।
ए लास्टै लास्टै टाइट गर्नुहुन्छ हो? ए ल, पठाउ गर्दा जाममा पनि बसियो आज आएर। ए अगाडि ल्याइदिएको, मभन्दा बाठो हुन खोज्छ यार। कहिले बोलाउँछ रे, कहिले बोलाउँछ रे?
कुर्न मिल्छ हजुर?
कति टाइम लाग्छ?
एकछिन हो त्यो 5-10 मिनट।
ए अर्को राइड नलाग्दासम्म बस्छु के अरे।
हजुरलाई कति टाइम लाग्ने?
हजुरको साथी कहाँ जानुभयो फेरि? ठुलो बङ्गाल कतिको माथि हो? ए हस् ल, अलिकति अगाडि आइपुग्यो।
म घर आइसकेँ। अँ,
कतानिर?
मेरोमा ल ल ल ल, घर आइसकेँ नि फेरि।
ल
घर आइसकेँ नि भने। अँ, घर फेरि। ल, झ्याप हो तिमी? तिमी रक्सी खान्छौ?
ए
तिमीले रक्सी खान्छौ कि नै भने?
ओहो
अनि किन त नि? यो भारी बोकेर ल्याइदियो।
ल नि दिदी,
कति भएको थियो?
130 भएको थियो दिदी।
30 भएको थियो?
अँ ए हस् दिदी।
50 पठाइदिनु। 20 रुपियाँ।
धेरै टाढा हो क्या दिदी लानुपर्ने?
हजुर, होइन।
ए र एक्लैलाई त गाह्रो पर्छ त। ल हुन दिदी। हस् दिदी।
Thank you.
यहाँ माथि बाटो निस्किन्छ है? ए
निस्किन्छ रङ।